सम्पूर्णमा नमस्कार। ओम नमो नमः। आज म यो नेति कसरी गरिन्छ भन्ने बारेमा चाहिँ म थोरै डेमो गर्न गइरहेको छु। नेति हाम्रो यो षट्कर्म अन्तर्गतको यो नेति अत्यन्तै महत्त्वपूर्ण छ शरीरमा। षट्कर्ममा धौती, बस्ती, नेति, नौली, त्राटक, कपालभाती पर्दछन्। त्यसमध्ये यो नेति क्रिया चाहिँ यो जल क्रिया हो, जलबाट चाहिँ यसले गरिन्छ। यसले चाहिँ हाम्रो नाकसँग सम्बन्धित धेरै पिनास हुने यस्ता आदि धेरै किसिमको नाकसँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित भएका कुराहरूलाई चाहिँ यसले खुलाउने, नाकलाई खुलाउने काम गर्छ। नाकभित्र भएका चाहिँ मलहरूलाई हटाउने काम गर्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई चाहिँ हामीले सके दैनिक पनि गर्न सकिन्छ र नत्र हप्तामा भए पनि एकपटक दुईपटक गर्दा हाम्रो नाकमा चाहिँ भएका चाहिँ त्यस्तो नाक खुल्ने, नाकको सफाइ हुने गर्छ, जसले हामीलाई पिनास, टाउको दुखाइ यस्ता कुराहरू चाहिँ हुँदैन। यसको चाहिँ थोरै सजगता चाहिँ अपनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ पानीको प्रयोग गर्दा चाहिँ यसलाई अलिकति सजगतापूर्वक गर्ने। एउटा भाँडो लिएर यो भाँडोमा चाहिँ एउटा यो नेतिको भाँडो, नेति पट हो। यसमा उमालेको तातो पानी, उमालिसकेर फेरि सेलाएको तातो पानी चाहिँ पहिला राख्ने। तातो भन्नाले मन्द तातो, एकदमै मन्द, जस्तै यसलाई चाहिँ आँखाबाट आउने आँसुको तातो कस्तो हुन्छ त्यस्तै किसिमको लगभग तातो, धेरै तातो गराउनु हुँदैन। त्यो तातोमा थोरै सिधे नुन राखेर, सानो चम्चीको एक चम्ची सिधे नुन राखेर यसलाई चाहिँ मिसाएर त्यसपछि हामीले दायाँ नाकबाट चाहिँ यसमा राखेर बायाँ नाकबाट चाहिँ खोल्न सकिन्छ। र यो गर्दाखेरि चाहिँ थोरै टाउकोलाई चाहिँ ढल्काउने, सिधा गर्ने मिल्ने, सिधा गरेर जाँदैन। धेरै ढल्काउँदाखेरि पनि यसले चाहिँ यो पानी चाहिँ भित्र जाने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई थोरै स्लाइटली चाहिँ ढल्काएर चाहिँ हामीले चाहिँ यो नेति क्रियाहरू गर्दछौँ। यसरी सुरु गर्नु गइरहेको छु। यो गर्दा मुखलाई अझै आँ गऱ्यो भने अझ यो प्रभावकारी हुन्छ। फेरि बायाँपट्टिबाट यसरी यो दुवै नाकमा भएका सम्पूर्ण कस मलहरू बाहिर जाने गर्छन् र यसैबाट फेरि हामीलाई चाहिँ यो पानीलाई हामीले मुखमा पनि ल्याउन सकिन्छ। जस्तै नाकबाट मुखपट्टिको चाहिँ ल्याउँदा सफाइ अझ राम्रो हुन्छ। यसरी यो नेति क्रियालाई चाहिँ गरिसकेपछि फेरि नेति गरिसकेपछि फेरि तुरुन्तै यहाँनिर उठ्ने, टाउको माथि गर्ने गर्नु हुँदैन, किनभने पानीभित्र भइरहेको हुनसक्छ। त्यही भएर यसलाई थोरै यसलाई चाहिँ कपालभाती जोडिदिन राम्रो हुन्छ। दुईबाट लगभग धेरै नै पटक यसको चाहिँ पानी यहाँ रहन्छ। त्यही भएर थोरै टाउकोमा पनि हाल्दाखेरि पानीका कणहरू चाहिँ बाहिर निस्किने गर्छ।
यसरी हामीले जलनेति गर्ने गर्दछौँ। जलनेतिले हाम्रो यो नाकको पुरा सफाइ हुन्छ। यहाँहरू चाहिँ यो यसरी एकदम प्रत्यक्ष सिकेर यो चाहिँ जलनेति गरेर आफ्नो चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो गर्न सकिन्छ। हरिओम तत्सत, ओम नमो।